बैतडीको दशरथचन्द नगरपालिकामा नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु। सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारका लागि विभिन्न योजनाहरू सञ्चालनमा। दार्चुलामा हाड जोर्नी सम्बन्धी निशुल्क 5 दिने स्वास्थ्य शिविर सुरु। उपचारको अभावमा रोगसँग जुधिरहेका नागरिकहरूलाई शिविरले सघाउ पुर्याउने विश्वास। ललितपुरको महालक्ष्मी नगरपालिकामा सञ्चालित योजनाहरू प्रभावकारी बन्दै शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काममा उल्लेखनीय उपलब्धि हासिल। भूकम्पपछिको पुनर्निर्माण गर्न अझै 4 खर्ब 29 अर्ब बजेट चाहिने। संघीयताको कार्यान्वयनका कारण पुनर्निर्माणमा असर परेको प्राधिकरणको दावी। र कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 7 का कृषकहरू बगर तरकारी खेतीबाटै जीविकोपार्जन गर्दै बजारको अभावले सोचे अनुरूप आम्दानी नभएको गुनासो। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। नयाँ वर्षसँगै नेपालमा नयाँ शैक्षिक सत्र 2076 को सुरुवात भएको छ। पछिल्लो समय निजी विद्यालयहरूको आकर्षणले सामुदायिक विद्यालयमा विद्यार्थीहरूको संख्या न्यून भएपछि बैतडीको दशरथचन्द नगरपालिकाभित्रका केही आधारभूत विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धतासहित गाउँ गाउँमा गएर विद्यार्थी खोजिरहेका छन्। बैतडीबाट मोहन चन्दको रिपोर्ट।
दशरथचन्द नगरपालिका वडा नम्बर 5 का अध्यक्ष र दशरथचन्द नगरपालिकाका शिक्षा संयोजक सहित स्थानीय अभिभावक र विद्यार्थीहरूको एक टोली गाउँमा गएर माइकिङ गर्दै विद्यार्थी भर्ना गर्न अनुरोध गरिरहेका थिए। सदरमुकाम नजिकैको जगन्नाथ आधारभूत विद्यालयमा विद्यार्थी संख्या न्यून भएपछि विद्यालयले अंग्रेजी माध्यमबाट पढाइ गर्ने निर्णयसहित नयाँ शैक्षिक सत्रको भर्ना अभियान सञ्चालन गरेको छ। निजी विद्यालयको जस्तै गुणस्तर दिने प्रतिबद्धता विद्यालयले जनाएको छ।
आजको इङ्ग्लिस माध्यम, इङ्ग्लिस भाषाको पहुँच बढी भएको हुनाले यो सत्रदेखि हामीले यो स्कुलमा अङ्ग्रेजी माध्यमबाट पनि पढाइ सुरु गरेका छौँ। साथै शिक्षकहरूको लागि तालिमको व्यवस्थाको लागि भोलिदेखि 7 दिने तालिमको पनि व्यवस्था गरेका छौँ।
आफ्नो तर्फबाट जति सक्दो हाम्रा भविष्यमा हुने कर्णधारहरूको भविष्यलाई राम्ररी चाहिँ यिनीहरूको जीवनलाई चौतर्फी विकास गरी के यिनीहरूलाई भोलिका देशका कर्णधार हुन्, यिनमा केही न केही सुधार ल्याउने र हाम्रो यो विद्यालयमा अहिले नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरूलाई धेरैभन्दा धेरै हामीले चाहिँ भर्ना गराउन सक्नेछौँ भन्ने।
कुनै समय उल्लेख्य विद्यार्थी हुने उक्त विद्यालयका विद्यार्थीहरू निजी विद्यालयमा जान थालेपछि विद्यालयले अङ्ग्रेजी माध्यममा पढाइ गर्ने र अन्य शैक्षिक गुणस्तर समेत सुधार गर्ने प्रतिबद्धतासहित नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु गरेको जनप्रतिनिधिको भनाइ छ।
सबै समुदायमा हामी लागि परेका छौँ र अभिभावकहरूसित कुरा भइ चलिसकेको छ र सबैले चाहिँ त्यहाँ विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउने र गुणस्तर सुधार गर्नमा चाहिँ सरहरूले पनि सुधार गर्छौँ भन्ने प्रतिबद्धता गरिसकेका कारणले त्यो विद्यालयमा निश्चित रूपमा विद्यार्थी सङ्ख्या बहुत सङ्ख्यामा विद्यार्थी सङ्ख्या बढ्नेछ।
11 वडा रहेको दशरथचन्द नगरपालिकामा एक वडाको एउटा विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ गर्ने गरी अभियान थालिएको र सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारका लागि विभिन्न योजनाहरू बनाइएको नगरपालिकाका शिक्षा संयोजक मोहन नाथको भनाइ छ।
अभिभावकहरूप्रति अथवा विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि चाहिँ जो अङ्ग्रेजीप्रतिको मोह छ त्यो मोहलाई पनि यसले चाहिँ उजागर गर्नेछ र अहिले हामी धेरै विद्यालयहरूमा चाहिँ अङ्ग्रेजी माध्यममा पठन पाठन पनि सञ्चालन गर्दैछौँ। यसले गर्दाखेरि निकट भविष्यमा विद्यार्थी सङ्ख्या पनि बढ्ने चाहिँ सुनिश्चितता देखिएको।
जिल्लाका अरू स्थानीय तहमा पनि अहिले विद्यार्थी भर्ना चलिरहेको छ। सरकारले सबै सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि ठोस कदम चाल्नुपर्ने स्थानीय अभिभावकहरूको माग छ।
संघीय संसदको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले सभापति तारादेवी भट्टको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा सदस्यहरूले राजनैतिक प्रभावमा परी कार्ययोजना बनाउने गरेको उल्लेख गर्दै आपत्ति जनाएका हुन्।
बेकार हुन्छ, कसरी बस्ने? यहाँ हामी चिया खान त आएका छैनौँ, यो भत्ता लिन त आएका छैनौँ। आफ्नो गाउँठाउँको, आफ्नो क्षेत्रको विकासका कुराहरूलाई लिएर यहाँ समितिमा हामी बसेका छौँ। यदि हामीलाई यस्तो किसिमको कसैले रोक लगाउन खोज्छ भने कहीँ जाँदाखेरि बोल्न, ल 2 मिनट बोल्नुहोस् त, हाम्रो परिचय पनि हुँदैन, कसैलाई थाहा हुँदैन यो समितिको मेम्बर हो। सभापतिज्यूको आफ्नै मान्छे जान्छ त्यहाँ, सभापतिको फोटो तान्नुहुन्छ।
यता सभापति भट्टले भने आफूले राजनैतिक प्रभावमा परेर कार्ययोजना तय नगरेको दावी गर्नुभयो। उहाँले पक्ष प्रतिपक्षमा नलागी आफूले सबैलाई सहभागी गराएर समितिको आगामी कार्ययोजना तय गरिरहेको पनि बताउनु भएको छ। दार्चुलामा हाड जोर्नी सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन भएको छ। महाकाली नगरपालिका, जिल्ला अस्पताल दार्चुला र निड नेपाल संस्था जोरपाटी काठमाडौँ नेपाल मिड सोलुसन फाउन्डेसन स्विजरल्यान्ड लगायत सङ्घ संस्थाहरूको सहयोगमा मंगलबारबाट जिल्ला अस्पताल दार्चुलामा 5 दिने निशुल्क हाड जोर्नी सम्बन्धी शिविर सञ्चालन भइरहेको हो। जिल्लामा हाड जोर्नी सम्बन्धी थुप्रै समस्याहरू भइरहे पनि विभिन्न कठिनाइका कारण उपचारमा समस्या हुने गरेको छ। जिल्लाको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले शिविरले उपचारमा सघाउ पुर्याउनेमा विश्वास व्यक्त गर्नुभयो।
बढी जस्तो महिलाहरूको एक्सिडेन्ट हुने र त्यसबाट अपाङ्गता हुने अथवा सामान्य ट्रिटमेन्ट नपाएर पनि त्यही अवस्थामा बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति। र यो क्याम्पले पक्कै पनि, मैले अहिले भर्खर डाक्टर साहबलाई सल्लाह गरिरहेको थिएँ, एउटा हाम्रो बुजुर्ग आमा हुनुहुन्छ, उहाँको एक्सिडेन्ट भएको मलाई लाग्छ 15 देखि 17 वर्ष भइसक्यो।
कार्यक्रममा दूरदराजका नागरिकहरूले सेवा पाउने खालको सेवा सुचारू गरेकोमा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले सहयोगी संस्थाहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।
परेका बिरामीहरूलाई यो क्याम्पले पक्कै पनि सहयोग गर्नेछ। त्यो सहयोगबाट ग्रामीण क्षेत्रमा प्रचार प्रसार अझ राम्रो हुन सक्यो भने धेरै मान्छेको यहाँ 5 दिनको क्याम्पमा धेरै मान्छेको उपस्थिति हुन सक्छ। धेरै यहाँ करिब सयौँको सङ्ख्यामा त्यस्ता बिरामीहरू छन्, हामीले देखेका छौँ। यो डाक्टर साहबहरूलाई सफलता मिलोस्, म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सदरमुकाममा भन्दा पनि अझ विकट ग्रामीण क्षेत्रमा पुर्याउन सक्यो।
उपचारको अभावमा रोगसँग जुधिरहेका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको चिकित्सकको भनाइ छ।
निशुल्क शल्यक्रिया भनेको प्री अपरेसन र त्यो अपरेसन गर्ने क्रममा सबै कुरा बिरामीको लागि फ्री हुन्छ। मलाई थाहा छैन यहाँको हामीहरूको अस्पताल विकास समितिले रजिस्ट्रेसन बापतको दस्तुर लिने निर्णय गरेको छ कि छैन। यदि रजिस्ट्रेसन बापतको दस्तुर लिने निर्णय गरेको छ भने त्यो पनि हामीले लिँदैनौँ, त्यो अस्पतालको विकासकै लागि उपयोग हुन्छ। हामीलाई त्यो हाम्रो क्याम्पलाई, हाम्रो टोलीलाई।
वैशाख 10 गतेदेखि सुरु भएको शिविर 14 गतेसम्म चल्नेछ। ललितपुरको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठले विकास निर्माणका योजनाहरूको सफलतापूर्वक कार्यान्वयन भइरहेको बताउनु भएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै प्रमुख श्रेष्ठले उपभोक्ता समितिहरूलाई सफलतापूर्वक योजनाहरू कार्यान्वयन गर्न ताकेता गर्दै अगाडि बढिरहेको बताउनु भएको हो। पूर्वाधार विकासका लागि गुरु योजना बनाउने पनि नगरपालिकाले स्पष्ट पारेको छ।
यो योजना विकासका योजनाहरूको चाहिँ लगभग लगभग हामी अन्तिम चरणमा गइरहेका छौँ र त्यसलाई पूर्ण सफलता प्राप्तिको लागि नगरपालिकाले सम्बन्धित उपभोक्ता समितिहरूलाई ताकेता गरिरहेको छ र हरेक वडामा हाम्रो योजनाहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि नगरपालिका अगाडि बढिरहेको छ। यसरी बढिरहने सन्दर्भमा नगरपालिकाको अझै चौतर्फी विकासको लागि र नगरपालिकाको सर्वाङ्गीन विकासको लागि चाहिँ नगरपालिकाले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि सम्झौता गरिरहेको छ। एमओयु समझदारी पत्रमा हस्ताक्षर गर्ने काम सम्पन्न गरिसकेको छ। अहिले भर्खरै मात्रै केही दिन अगाडि महालक्ष्मी नगरपालिकाले
नगरभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काममा उल्लेखनीय उपलब्धि हासिल गरेको प्रमुख श्रेष्ठले दावी गर्नुभयो। नगरपालिकाले चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरू समयमै सम्पन्न गर्ने उल्लेख गरेको छ। विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पपछिको पुनर्निर्माण गर्न अझै 4 खर्ब 29 अर्ब रुपैयाँ थप बजेट चाहिने भएको छ।
मंगलबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पत्रकार सम्मेलन गरी पुनर्निर्माण सम्पन्न गर्नको लागि थप 4 खर्ब 29 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने बताएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पुनर्निर्माणको गति वित्तीय व्यवस्थापनमा निर्भर हुने स्थिति देखिएको भन्दै थप बजेट निकासा हुनुपर्ने बताउनु भएको हो। यसका लागि अर्थ मन्त्रालय र दातृ निकायसँग छलफल भइरहेको पनि प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले उल्लेख गर्नुभयो। संघीयताको कार्यान्वयनका कारण पनि पुनर्निर्माणमा असर परेको प्राधिकरणले जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कैलालीको धनगढी स्थित ऐश्वर्य विद्यानिकेतन भर्ना अभियानको क्रममा प्रवेश परीक्षा लिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा अवस्थित ऐश्वर्य विद्यानिकेतनमा मंगलबार भएको प्रवेश परीक्षामा 600 जना विद्यार्थीले परीक्षा दिएका हुन्। टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै ऐश्वर्य विद्यानिकेतन प्रमुख धर्मदेव भट्टले प्रवेश परीक्षामा सहभागी विद्यार्थीमध्ये विद्यालयको मापदण्ड पूरा गरेका विद्यार्थी भर्ना गरिने बताउनुभयो।
छ। यो वास्तवमा यसको चाहिँ विगत, यसको वर्तमान र भविष्यलाई ध्यानमा राखेर नै वृद्धि भएको हो। यहाँ देखिराख्नु भएको छ ऐश्वर्यको एउटा यसको इतिहास छ, जसले 12 पटकसम्म राष्ट्रिय ध्वजा रु 1 लाखबाट सम्मानित भइसकेको र देश र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ राम्रो उत्पादन गर्न सफल, जस्तो नेपाल द्वितीय स्थान ल्याउन सफल एसएलसीमा एससीमा यो विद्यालयले देखाएको छ भने त्यस्तै 11-12मा त्यस्तै गरी क्याम्पसतर्फमा यसका पछाडि के छ भन्नुहुन्छ भने सबभन्दा ठुलो विश्वास हो। किनभने यो सबैको एउटा सुदूरपश्चिमको साझा सम्पत्ति र एउटा गौरवपूर्ण गहना भएको।
ऐश्वर्य विद्यानिकेतनमा सुदूरपश्चिम प्रदेश लगायत नेपालगञ्ज र सुर्खेतका विद्यार्थीहरूले समेत प्रवेश परीक्षा दिएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटले नेपाल भारत सीमा क्षेत्रमा प्रयोग हुने भारतीय नम्बरका सवारी साधनको अभिलेख दर्ता गराउन सवारी धनीका लागि सूचना निकालेको छ। जिल्लामा आपराधिक घटना न्यूनीकरण गर्नको लागि सूचना निकालिएको हो। भारतीय सवारीले दुर्घटना भइरहँदा चालक सहित सवारी धनीलाई पहिचान गर्न कठिनाई भइरहेको अवस्थामा सूचना पत्र सार्वजनिक गरेको प्रहरीले जनाएको छ।
भनेर गरियो भने यो चाहिँ अब अलि मुस्किल काम त हो, किनभने अत्याधिक मात्रामा छ र यहाँको स्थानीय जनताहरूमा, नागरिकहरूमा ए यो त पाइँदो रहेछ भनेर उहाँहरूले चाहिँ खुल्याम रूपले चाहिँ प्रयोग गरिरहेको छ। र यस अवस्थामा चाहिँ अब हामीलाई तपाईँ जस्ता मिडियाकर्मीहरू, त्यसै गरी यहाँका स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी अन्य जति पनि स्टेक होल्डर्स हुनुहुन्छ, अब समाजका चाहिँ अगुवाहरू होइन, भद्रभला आदमीहरू, त्यसै गरी अनि अन्य नागरिकहरूको पनि सबैको सहयोग भयो भने हामीले यसलाई एकदम आरामसित व्यवस्थित गर्न सक्छौँ र यसको व्यवस्थापन गर्न सक्छौँ। यसलाई हामीले व्यवस्थापन राम्ररी गर्नु।
वैशाख 9 गतेदेखि 23 गतेसम्म भारतीय नम्बरका सवारी साधन, मोटरसाइकल, जीप, कार, टेम्पो नजिकको प्रहरी कार्यालयमा गएर दर्ता गराउन सवारी धनीहरूलाई आग्रह गरिएको छ। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै अतिक्रमित हुने खालका मागमा तत्काल पुनर्विचार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आग्रह गरेको छ। धर्मनिरपेक्षताको खारेजी लगायतका 22 बुँदे माग राख्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकारबीच मंगलबार सिंहदरबार स्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा भएको पहिलो वार्तामा सरकारी वार्ता टोलीका संयोजक कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै अतिक्रमित हुने खालका मागमा पुनर्विचार गर्न आग्रह गर्नुभएको हो।
त्यसलाई अतिक्रमित हुने वा त्योभन्दा बाहिरका जस्तै गोलमेज सम्मेलन लगायतका कतिपय मुद्दाहरू, ती विषयहरूबाट माग पत्र प्रस्तुत गर्ने दल चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने प्रारम्भिक दृष्टिकोण हामीले उहाँहरूलाई सरकारको तर्फबाट राखेका छौँ र सरकार संविधान र संविधान अनुकूल बनाएका कानुनहरूसँग चाहिँ कम्प्रोमाइज गर्दैन, त्यसलाई बल पुग्ने र त्यसका आधारमा
यता राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट गठित वार्ता टोलीका संयोजक दीपक बोहराले जनसरोकारको विषयमा आफ्नो माग सम्बोधन गर्न सरकार सकारात्मक देखिएकाले पुनः वार्ता गर्ने गरी वार्ता सकिएको जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्ने लगायतका 22 बुँदे माग राख्दै आन्दोलन गरिरहेको थियो। त्यसमा सरकारले जनसरोकारका विषयमा आफ्ना माग सम्बोधन गर्ने संकेत देखिएपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्कालका लागि स्थगित गरेर वार्ता सुरु गरिएको पनि संयोजक बोहराले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा फेरि विद्रोह गर्ने भ्रम नपाल्न सबैलाई आग्रह गर्नुभएको छ। मंगलबार ललितपुरमा आयोजित आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी उच्चस्तरीय अन्तर्क्रियात्मक कार्यक्रममा अध्यक्ष दाहालले फेरि विद्रोह, हिंसा र आन्दोलन गर्नुपर्ने अवस्था आउने हो कि भन्ने भ्रम लिएर नहिँड्न आदिवासी जनजाति समुदायलाई पनि सचेत गराउनुभयो।
भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु। हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता ठिक छैन भन्ने लाइन हो पहिले पनि, पहिलेदेखि नै। त्यसकारण त्यहाँ गएर तपाईँहरूले हतियार उठाएर केही पाउँछौँ कि भन्ने जस्तो चाहिँ कहीँ कतै कन्फ्युजन नरहोस्। र अहिले thank you very much है। त्यसकारण कुरा के छ भने हामीले यो यस खालको डायलग अहिले हामीसँग फोरमहरू छन्, जे भए पनि थारू आयोगले, दलित आयोगले, मुस्लिम आयोगले, मधेसी आयोगले, समावेशी आयोगले, जनजाति आयोगले।
अध्यक्ष दाहालले नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउन सबै जातिहरूको आत्मसम्मान हुने गरी विकास निर्माणको कामलाई अगाडि बढाउनुको विकल्प नरहेको पनि दोहोर्याउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षणका लागि सूचीकरण हुन निवेदन दिएका स्वास्थ्य संस्थाहरूले मंगलबारदेखि स्थलगत अनुगमन सुरु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सूचीकरण हुन निवेदन दिएका स्वास्थ्य संस्थाहरूको अनुगमन तथा निरीक्षण गर्ने भएको हो। सूचीकरण हुनको लागि निवेदन दिएका स्वास्थ्य संस्थाहरूको मलेसियाबाट प्राप्त मापदण्ड पुगेको र नपुगेको बारे स्थलगत निरीक्षण हुनेछ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर निरीक्षणका लागि प्राविधिक समूह खटिसकेको पनि मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba ultra premium OPC cement.
Hotel wild life camp, Sauraha Chitwan.
Shrestha tailoring since 1975.
कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 7 का राणा समुदायका स्थानीयहरू बगर तरकारी खेतीबाट जीविकोपार्जन गर्दै आइरहेका छन्। विगत लामो समयदेखि दोधा नदीको किनारमा बगर खेती गर्दै आइरहेका कृषकहरू तरकारी खेतीबाट आफ्नो जीविकोपार्जन गर्दै आइरहेका हुन्। तरकारी खेतीले जीविकोपार्जन भए पनि बजारको अभाव भएको कृषकहरूले गुनासो गरेका छन्।
बजार एकदमै हाम्रो छैन, अब गाउँ गाउँ डुल्नुपर्छ। यो टन्टलापुरको घाममा चाहिँ डुलेर चाहिँ गहुँ बराबर कसैको पैसा छैन भने गहुँ बराबर चाहिँ त्यो तरकारीहरू दिने गरिन्छ। कसैले नगद किन्यो भने अब त्यही 30-35 या थोकमा 25 सम्म हामीले दिन सक्छौँ।
हाम्रो विकास छैन, त्यहाँ बेच्नको हामी गाह्रो छन्, बजार छैन, त्यहीको लागि हामी धेरै गाह्रो पुग्छ हामीलाई, हामी गाउँघरमा बेच्दै।
कृषकहरूको गुनासोबारे पुनर्वास नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष रामदुलार राणाले बजार व्यवस्थापनका लागि पहल गरिरहेको बताउनुभयो।
हामीले महसुस गरेछौँ यहाँ हाम्रो बजार व्यवस्थापन नभएर हामीलाई धेरै गाह्रो परिरहेको छ। किनभने अब बेच्दा बेच्दै धेरैहरू बजार व्यवस्थापन भइदिएको भए सबै उठाएर चाहिँ एक बजारमा लग्थ्यौँ, त्यहाँबाट हाम्रो बाहिर जान्थ्यो। यहाँ त लास्टतिर अब बेच्दै गयौँ, लास्टतिर त के डल्लप दुई दुई डल्लप ती पाकेर काँक्रा भयो लौका भयो कुहिएर जान्छन् लास्टमा। अब त्यही महसुस के गरेको छौँ, यहाँ चाहिँ बजार व्यवस्थापनको लागि धेरै समस्या पो रहेछ। र हाम्रो धनगढी जस्तै भइदिएको त्यहाँ बजार अलि व्यवस्थापन छ, त्यहाँका किसानहरूले चाहिँ बगर खेती।
बजारमा कृषकहरूले लौका, फर्सी, काँक्रा, प्याज, मुला लगायतका मौसमी तथा बेमौसमी तरकारीहरू लगाएका छन्। अब खेल समाचार। सुनसरीको इटहरीमा रहेको कबीर माध्यमिक विद्यालयले तेक्वान्दो प्रशिक्षण सञ्चालन गरेको छ। राष्ट्रिय तेक्वान्दो संघ सुनसरीको प्राविधिक सहयोगमा कबीर माविले विद्यालयमै तेक्वान्दो प्रशिक्षण प्रदान गरेको हो। छात्राहरूलाई आत्मसुरक्षाका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले विद्यालयले तेक्वान्दो प्रशिक्षणको व्यवस्था मिलाएको विद्यालयका सहायक प्रधानाध्यापक उमेश सुवेदीले जानकारी दिनुभयो।
लिएर गरिरहेका छौँ भने अहिले वर्तमान परिवेशमा हाम्रो देशमा चाहिँ एउटा नारी चेलीबेटीहरू असुरक्षित हुने जुन एउटा लहरै जस्तो देखिन्छ हैन, त्यो असुरक्षित भइरहेको अवस्थामा हाम्रो यस विद्यालयको विद्यार्थी भोलि कुनै पनि ठाउँमा त्यसको शिकार हुन सक्छन् भन्ने कुरालाई मध्यनजर गर्दै त्यो शिकार नहुन् भन्नको निम्ति उनीहरूलाई आत्मरक्षाका लागि पहिलो उद्देश्यका साथ हामी यो काम गरिरहेका।
विद्यालयले अतिरिक्त क्रियाकलाप अन्तर्गत तेक्वान्दो प्रशिक्षणको व्यवस्था मिलाएपछि 42 जना छात्र छात्राहरूले प्रशिक्षण लिइरहेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। बैतडीको दशरथचन्द नगरपालिकामा नयाँ शैक्षिक सत्रको भर्ना अभियान सुरु। सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारका लागि विभिन्न योजनाहरू सञ्चालनमा। दार्चुलामा हाड जोड्ने सम्बन्धी निशुल्क 5 दिने स्वास्थ्य शिविर सुरु। उपचारको अभावमा रोगसँग जुधिरहेका नागरिकहरूलाई शिविरले सघाउ पुर्याउने विश्वास। ललितपुरको महालक्ष्मी नगरपालिकामा सञ्चालित योजनाहरू प्रभावकारी बन्दै शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काममा उल्लेखनीय उपलब्धि हासिल। भूकम्पपछिको पुनर्निर्माण गर्न अझै 4 खर्ब 29 अर्ब बजेट चाहिने। संघीयताको कार्यान्वयनका कारण पुनर्निर्माणमा असर परेको प्राधिकरणको दावी। र कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 7 का कृषकहरू बगर तरकारी खेतीबाटै जीविकोपार्जन गर्दै बजारको अभावले सोचे अनुरूप आम्दानी नभएको गुनासो। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।